आकांक्षी व्यवस्थापनकै लागि विधानमा कु गरेर अघि बढेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गुट छिन्न भिन्न देखिएको छ। महासचिवमा देखिएको महाभिडन्त यसको मुख्य कारण भन्दा संस्थापन पक्षको प्यानलमा नपरेका नेताहरूले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। हुन पनि ओलीसँग निकट भएर लामो सहयात्रा गरेका प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ अहिले महासचिवको आकांक्षी थिए। गेवालीको सन्दर्भमा त ओलीले महाधिवेशन उद्घाटन सत्रको उद्घोषक नै बनाए। पार्टीमा अध्यक्षले अध्यक्षता गर्ने, महासचिवले उद्घोष गर्ने र उपाध्यक्ष अथवा वरिष्ठ उपाध्यक्षले स्वागत मन्तव्य राख्ने कम्युनिस्ट प्रचलनका बीच यसलाई धेरैले अनौठो मानेर हेरेका थिए। अर्थात् उपमहासचिव नै उद्घोषक भएपछि धेरैले ओली टिमबाट अबको महासचिव गेवाली हुने आकलन गरेका थिए। तर ओलीले शङ्कर पोखरेललाई नै काखी च्याप्दै गेवालीलाई उपाध्यक्षमा समेट्ने गरी अघि बढेका थिए, जसबाट असन्तुष्ट गेवाली अहिले केन्द्रीय सदस्य मात्र हुने भन्दै अघि बढेका छन्। उपाध्यक्ष बन्नमा अनिच्छा देखाएका गेवालीले ओलीको सूचीलाई अस्वीकार गर्दै केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्। भृकुटी मण्डप स्थित बन्द सत्र हलबाट बाहिरिएका गेवाली पछि पुनः मनोनयनका लागि पुगेका थिए। उनी त्यहीबाट चित्त दुखाएर रुँदै फर्किएका थिए। उनी निकट स्रोतले केन्द्रीय कमिटी सदस्यमा मनोनयन दर्ता गराएको बताएको छ। गेवालीले आफू निकटस्थहरूसँग एउटै व्यक्तिलाई दोहोऱ्याइराख्ने प्रवृत्ति उचित नभएको भन्दै असन्तुष्टि पोखेका छन्। यो सँगै अब उनले शङ्करलाई भोट हाल्ने अवस्था छैन भने विष्णु पौडेलको बाटो समेत उही हो, किनभने गेवाली उपाध्यक्षमा समेटिएका विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङका साझा उम्मेद्वार थिए, जहाँ पौडेल त यसै पनि पोखरेललाई जिताएर भविष्यमा अध्यक्षको प्रतिस्पर्धी विकास गर्ने जोखिम लिने अवस्थामा छैनन्। अर्थात् गुन्डुमा बसेर ओलीले घोषणा गरेकै भरमा शङ्करले महासचिव जित्न गाह्रो बन्दै गएको छ। यसले दशौं महाधिवेशनमा ओलीले टिको लगाएर महासचिव बनाइएका शङ्करको वास्तविक परीक्षा समेत सुरु भएको छ।
अहिले राष्ट्रिय राजनीति चुनौतीपूर्ण छ। त्यसलाई सामना गर्नका लागि पार्टी एकताबद्ध रूपमा अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा मैले पुनः महासचिवमा दोहोरिने फैसला गरेको छु र त्यस अर्थमा यसलाई स्वाभाविक रूपमा लिनु।
जहाँ ईश्वरका तर्फबाट महासचिवका उम्मेद्वार डाक्टर सुरेन्द्र पाण्डे एमालेमा मात्र नभई सबैले चिनेका अर्थशास्त्री र सिद्धान्तको अब्बल राजनीति गर्ने पात्र हुन्। पाण्डे अघिल्लो पटक 1925 मत ल्याएर उपाध्यक्षमा जितेका थिए। अष्टलक्ष्मी शाक्यपछि पाण्डे सबैभन्दा बढी मत ल्याएर जित्ने उपाध्यक्ष थिए भने नवौं महाधिवेशनमै उनी झिनो मतान्तरले महासचिव हारेका पात्र हुन्। जुन महाधिवेशनमा उनी अहिले महासचिवमा अघि सार्ने पात्र ईश्वरसँगै झिनो मतान्तरले हारेका थिए। अर्थात् यो पल्ट पाण्डेलाई पार्टीभित्रको विपक्षी मत र नरम छविले फाइदा पुर्याउन सक्ने अवस्था छ।
हाम्रा प्रतिनिधिहरू असाध्यै परिपक्व हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई अझ बढी एकताबद्ध र अझ अग्रगामी बाटोमा लानको लागि उहाँहरूको पूर्ण रूपले हामीलाई सहयोग हुन्छ भन्ने कुरामा म विश्वस्त छु। म चाहिँ महासचिवको उम्मेदवार हुँ। महासचिव भएपछि बधाई दिनु होला।
यता ओलीसँग असन्तुष्ट उनीहरूको संख्या महासचिवको पदकै कारण मात्र समेत छैन, किनभने प्रचार विभाग प्रमुख राजेन्द्र गौतम सचिवको दावेदार थिए, तर उनलाई ओलीले केन्द्रीय सदस्यमा उम्मेदवारी दिने सूचीमा नाम राखेपछि उनले पनि विद्रोह गरेका छन्। अर्थात् कोशीबाट मात्र सचिवमा शेरधन राई, भानुभक्त ढकाल, हिक्मत कार्की समेटिँदा गौतम भने परेनन्, जसले गर्दा गौतमले खुलातर्फ उपमहासचिवमा उम्मेदवारी दिएका हुन्। यस्तै आनन्द पोखरेलले पनि विद्रोही उम्मेद्वारका रूपमा उपमहासचिवमा मनोनयन दर्ता गराएका छन्। माओवादीबाट एमालेमा नै बसेकी ज्वालाकुमारी शाह पनि सचिवको तयारीमा थिइन्, तर उनलाई पनि केन्द्रीय सदस्यमा राखिएको छ। ओली प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता बनेका अग्नि खरेलले पनि केन्द्रीय सदस्य मात्रै पाएका छन्, जबकि अहिले उनी पदाधिकारीका दावेदार थिए। फलत उनले पनि विद्रोह गर्दै सचिव पदमा उम्मेदवारी दिएका छन्। यसैगरी ओली निकट रहेका भीम आचार्यले पनि विद्रोह गर्दै सचिव पदमा उम्मेदवारी दिएका छन्। त्यस्तै उपाध्यक्षका दावेदार लालबाबु पण्डित केन्द्रीय सदस्यमा सीमित भएपछि ओलीसँग रुष्ट बनेका छन्। उनले सचिव पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। यता रघुजी पन्तले ओली गुट छोडेर उपाध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। उनलाई ईश्वर प्यानलमा समेट्ने प्रयास भइरहेको चर्चा छ भने पन्तले आफ्नो उम्मेदवारीलाई विवेकको उम्मेद्वार भनेका छन्। यति मात्र नभई दलको प्रमुख सचेतक समेत भइसकेका तथा ओली निकट महेश बर्तौलाले समेत केन्द्रीय सदस्यमा खुला उम्मेदवारी दिएका छन्। युवालाई समेट्ने भनिए पनि यो लिस्टमा छुटेका इलामका सुवाङ नेमाङले समेत केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्। यसरी हेर्दा ओली गुटमा पूर्वमा राजेन्द्र र अग्निको विद्रोह, मधेसमा ज्वालाकुमारी शाहको रिस अनि महासचिव नपाएर केन्द्रीय सदस्यमै सीमित भएका स्कुल विभाग प्रमुख प्रदीप गेवालीको असन्तुष्टिले पहिरो ल्याउन सक्छ। यता हिजो ओली is Oli, KP Oli भनेको फुटबलको पेले जस्तै हो भन्ने कृष्ण गोपाल श्रेष्ठ हुन् या किचनसम्म पहुँच भएका गोकुल बास्कोटा, उनीहरूले त ईश्वर गुटबाटै उम्मेदवारी दिँदा यसले पनि ओली गुटको वास्तविकता बाहिर ल्याएको छ।
लिस्ट बाँडेर कसैले बाँड्छ, लिस्टको आधारमा मात्रै भोट दिनुभयो भने तपाईँहरू यो पार्टीलाई विभाजन गर्नुहुन्छ। लिस्टको आधारमा नगर्नुहोस्।
आठौँ महाधिवेशन छनौट पूर्ण भयो, पार्टी जोगियो। नौ महाधिवेशनमा चाहिँ केपी र माधवको दुईटा अलग अलग लिस्ट जिते, पार्टी विभाजन भयो। त्यसले गर्दा टर्लक्क एउटाले दिएको लिस्टमा चाहिँ आँखा चिम्लेर चिन्ह लाउनु भयो भने त्यो त कम्प्युटरलाई भने भइहाल्छ नि त।
हुन त यो बीचमा उपाध्यक्ष द्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले उमेर देखाएर राजनीति छाडेका छन्। त्यस्तै सुरेन्द्र पाण्डेले विधान संशोधनमा प्रश्न उठाउँदा ओली यी घटनाक्रमले नै नैतिक दबावमा छन्। त्यसमा पनि केशव बडाल जस्ता उनी निकट व्यक्तिले समेत राजनीतिबाट हात धोए भने अब बाँकी रहेको गुटमा पनि देखिएको यो फुटले ओलीले जिते पनि परिस्थिति उनी अनुकूल नहुने पक्का छ। हिजोसम्म ओलीका लागि मरिहत्ते गर्ने विश्वासिला पात्रहरू नै आज पाखा लाग्नु वा विपक्षमा उभिनुले एमाले भित्रको शक्ति सन्तुलनमा ठूलो फेरबदलको सङ्केत गरेको छ। प्राविधिक रूपमा अध्यक्षको पद जिते पनि आफ्नै गुटभित्रको विद्रोह र असन्तुष्टिको आगोले ओलीको आगामी कार्यकाल निकै सकसपूर्ण र कमजोर हुने निश्चित देखिन्छ। यसले प्राविधिक रूपमा मात्रै जितेको अध्यक्ष पद समेत हातखुट्टा बाँधिएको कार्यकारीको नबन्ला भन्न सकिँदैन।